सम्पूर्ण साथीहरूमा नमस्कार। आजको क्लासमा हामी नेपालको भूगोल सम्बन्धी विस्तृत अध्ययन गर्न गइरहेका छौँ। यस अन्तर्गत रहेका नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप कस्तो छ, विभिन्न किसिमका धरातल हैन, हावापानी, जलवायुदेखि लिएर गएर सब कुरा र तिनीहरूका विशेषतादेखि नेपालका प्राकृतिक स्रोतहरू, यिनीहरूको टाइप्स के छ, वर्तमान अवस्था के छ, भौगोलिक विविधता र जनजीवन कस्तो छ, हिमाली पहाडी तराई क्षेत्रका जनजीवनका बारेमा, विभिन्न हावापानीका प्रकारहरू, त्यसको विशेषता र इम्प्याक्टको बारेमा चाहिँ आजको क्लासमा हामी विस्तृत अध्ययन गर्न गइरहेका छौँ। आज म तपाईहरूलाई नेपालको नदी, ताल, जिल्ला हैन विभिन्न तथ्यहरू पढाउन आएको होइन। यो कुराहरू कहिले पनि नबिर्सिने गरी कसरी सम्झिने भनेर त्यो तरिका सिकाउन गइरहेको छु आजको क्लासमा। हजुरहरू भन्नु त, जीके पढ्दा सबैभन्दा ठुलो समस्या के हो? एक, पढ्नै गाह्रो हुनु कि पढेको बिर्सिनु? के लाग्छ हजुरहरूलाई? अभियसली पढ्न पढिन्छ, आज पढ्यो भोलि याद हुँदैन। त्यसकारण जीके समस्या चाहिँ तपाईहरूको मेमोरी कमजोर भएर होइन, पढ्ने तरिका गलत भएर हो। यसलाई सुधार्नका लागि चाहिँ रट्ने होइन, जोड्ने गर्नुपर्छ कि रट्ने होइन, के होइन, रट्ने होइन, जोड्नुपर्छ कि जोड्नु, के जोड्नु? सर्टेन ट्रिक हुन्छ कि जीके पढ्नु, धेरै एफोर्ट लगाउनु पर्दैन, सानो एफोर्टले पनि हामीले के गर्न सक्छौँ, जीके सम्झिन सक्छौँ। कसरी भनेको जोड्ने भनेको स्टोरी बनाउनु पर्छ कि फर्स्टमा फर्स्ट पोइन्ट भनेको एउटा चाहिँ स्टोरी बनाउने कि आफैले के गर्ने, स्टोरी बनाउने। जस्तै कुनै पनि तथ्यलाई छुट्टै छुट्टै पढ्ने होइन, हामीले हिमाल सम्झिँदा, नदी सम्झिँदा, ताल सम्झिँदा, जिल्ला सम्झिँदा एउटै जियोग्राफिक जर्नीलाई चाहिँ सम्झिने के, छुट्टै छुट्टै, यो ताल यो जिल्लामा, यो हिमाल यो जिल्लामा, त्यसरी होइन। यो जिल्लामा पर्ने तालहरू के के छन्, यो जिल्लामा पर्ने हिमालहरू के के छन्, हो त्यसलाई एउटा क्लस्टर बनाएर, हो एक्ज्याक्टली क्लस्टर बनाएर पढ्न सक्यो भने हामीले सजिलै सम्झन सकिन्छ। अर्को भनेको चाहिँ म्याप के माइन्डमा चाहिँ के गराउनु पर्यो भने म्यापिङ गर्नु पर्यो, भित्रभित्र के गर्नु पर्यो, म्यापवाला ट्रिक। जस्तै नेपालको भूगोलमा नक्सा नै सबैभन्दा ठुलो मेमोरी टुल हो कि कुन नदी कतातिर पर्छ हैन, पूर्वतिर पर्छ कि मिड भागतिर पर्छ कि पश्चिम सुदूरपश्चिम कतातिर पर्छ, हामीलाई त्यो लोकेसन त एक्ज्याक्टली थाहा हुन्छ नि त। हो त्यही भएर एकदमै पाइनियर स्टुडेन्टहरूको लागि चाहिँ एउटा जियोग्राफिकल म्यापिङ चाहिँ के हुनसक्छ, एकदम एफिसियन्ट हुनसक्छ जीके सम्झिनको लागि। अर्को भनेको जस्तै एसोसिएसन के, नयाँ तथ्य पहिले नै थाहा भएको कुरासँग जोड्ने कि केही कुरा थाहा भयो भने हामीले पहिले नै जोडिहाल्ने। जस्तै इक्जाम्पलको लागि के हुनसक्छ, कुनै जाति विशेषमा पढिरहेको हुनसक्छ, जस्तै राउटे जाति भन्यो, हामीले चितवन याद आइहाल्नु पर्यो होइन। अब चितवन भनेपछि चितवनसँग अरू कुरा के के छ त एसोसिएट हो, तिनीहरू कुराहरूलाई चाहिँ जोड्नु पर्यो भन्न खोजेको, एकअर्कासँग लिङ्क गरेर पढ्यो भने नै एकदम बेस्ट हुन्छ। अर्को भनेको कहिलेकाहीँ चाहिँ किवर्ड सम्झिनुपर्छ कि कुनै कुनै टिपिकल किवर्डहरू हुन्छ, यो किवर्डको चाहिँ मेमोरी, यो चाहिँ किवर्डलाई चाहिँ मेमोरीमा राखिराख्यो भने पनि धेरै इन्फर्मेसन दिन सक्छ। फाइनल भनेको चाहिँ एकदम रिकल नै हो है, एक्टिभ रिकल, पढेको कुरा आफैले मनन गर्ने, अहिलेसम्म पढ्यो मैले के पढेँ भनेर सानोदेखि सानो इन्फर्मेसनहरू पनि किताब पल्टाएर हेर्ने होइन कि फर्स्टमा आफैले, जस्तै नेपालको सबभन्दा अग्लो हिमाल कुन हो भन्यो भने ट्याक्क आँखा चिम्म गरेर सगरमाथा हेर्ने होइन, सबभन्दा लामो नदी कुन हो भन्न सक्छ, लामो हिम नदी कुन हो भन्न सक्छ, लामो ताल कुन हो भन्न सक्छ, हाइटमा रहेको ताल कुन भन्न सक्छ। हो यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो भने पढ्ने बित्तिकै मनन गर्नु पर्यो, न कि पल्टाएर पटक पटक हेरिराख्नु है। हो यसरी चाहिँ हामीले के स्टोरी, म्याप, किवर्ड र रिकल, यो चारवटा ट्रिकका साथ हामीले एउटा स्टोरीमा बाइन्डिङ गरेर जीके पढ्यौँ भने यो चाहिँ सस्टेनेबल्ली के हुन्छ, हाम्रो माइन्डमा बसिरहेको हुन्छ है। नत्र 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो भइहाल्छ कि। त्यही भएर जीके एकदम धेरै बर्डन नलिने है हामीले अब्जेक्टिभ क्वेसनहरूमा, किनकि अप्सन हुन्छ, कहिलेकाहीँ हामीलाई थाहा छैन आन्सर त्यसको भने पनि अप्सन देख्ने बित्तिकै हामीले विथ ट्रिक विथ स्टोरी पढाएको छौँ भने हामीलाई अप्सन देख्ने बित्तिकै याद आइहाल्छ, हो यसको अप्सन त यो थियो है, मैले यो पढाएको थिएँ भनेर। त्यो कुरा चाहिँ के छ, सजिलो छ। त्यसैले आजदेखि के छ भने जीकेलाई रट्न छोडिदिनु। के गर्नु पर्यो, आफै हेर्ने, जोड्ने र कल्पना गर्ने, म्यापिङ गर्ने कुरा चाहिँ गर्नु पर्यो। हो यी ट्रिकका साथ चाहिँ आजको क्लास हामी के गर्छौँ, लास्टमा चाहिँ हामीले ओहो जीके त घोक्नै पर्ने होइन रहेछ, यो त जस्ट के रहेछ, एउटा म्यापिङ, एउटा स्टोरीवाला चाहिँ रहेछ भनेर चाहिँ बुझ्न सक्छौँ। ल।
आजको क्लास सुरु गर्छौँ हामी सामान्य चिनारी र विश्व मानचित्रमा नेपालको स्थान के छ भनेर क्लस्टरिङमा डाटा घोक्नु है। मैले पटक पटक भनिरहेको छु, हामीले के गर्नु पर्यो, क्लस्टरमा डाटा घोक्नु पर्यो। ल हेर्नु त, नेपालको कुल क्षेत्रफल कति छ? हो, यो वर्ग माइलमा सोधिन्छ कि हामीले सधैँ स्क्वायर मिटर स्क्वायर किलोमिटरमा पढिरहेको हुन्छौँ, इक्जाममा आइदिन्छ वर्ग माइल। यो पिएससीले सोधिसकेको क्वेसन हो। नेपालको कुल क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर छ भनेर त हामीले सानैदेखि पढ्दै आएको होइन, तर कहिलेकाहीँ के सोधिदिन सक्छ, वर्ग माइलमा सोध्यो भने 56,827 वर्ग माइल रहेको छ भन्नु पर्यो। यो हेर्नु त, हाम्रो चाहिँ के भन्छ बाउन्ड्री उता टिस्टा र काँगडा हुँदाखेरि चाहिँ कति थियो भने सुगौली सन्धि अगाडि चाहिँ ल हेर्नु त 2,04,917 स्क्वायर किलोमिटर चाहिँ रहेछ। कहिलेकाहीँ पुरानो पनि सोधिदिन सक्छ है। अब सुगौली सन्धि भयो, त्यसपछि अब यहाँ जाउँ विश्वको हिस्सामा जाउँ त, विश्वको करिब 0.03% हिस्सा चाहिँ के छ नेपालले ओगटेको छ भने एसियाको 0.3% र दक्षिण एसियाको करिब 3% एरिया 2.97 जति छ। यसरी नै 3-3 को फिगरमा सम्झ्यो भने सम्झिन्छ है। यति एरिया चाहिँ के छ ओगटेको छ। नेपालको अवस्थिति हेऱ्यौँ भने हामीले यसमा नेपालको अवस्थिति हेऱ्यौँ भने ल हेर्नु त, यो हामीले विश्वको भूगोल पढ्दा पनि पढिसकेका थियौँ है, एक्ज्याक्टली लाइन नबन्न सक्छ यहाँनिर। हो, यो दुईटा के छ काल्पनिक रेखा छ। हामीले यसलाई के भन्यौँ, इक्वेटर भनेको थियौँ। यसलाई के भनेको थियौँ, भूमध्य रेखा। यसलाई के भनेको थियौँ, पिएमओ, यो प्राइम मेरिडियन प्रधान मध्याह्न रेखा छ। हाम्रो नेपाल चाहिँ कुन दिशामा अवस्थित छ भने उत्तरी गोलार्ध, यो इक्वेटर भयो, इक्वेटर भन्दा माथि उत्तरी गोलार्धमा के छ, नेपाल अवस्थित छ। यो चाहिँ हाम्रो के हो भने एउटा भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो नि त। हाम्रो समुद्रसँग के छ डिरेक्टली एसोसिएट भएको बोर्डर छैन। सो हाम्रो चाहिँ के रहेछ, उत्तर पूर्वी दिशामा के रहेछ, यो ठ्याक्क इक्वेटर र यो प्राइम मेरिडियन प्रधान मध्याह्न रेखा काटिएको ठाउँ छ। यसको चाहिँ के रहेछ, नर्थ इस्ट डिरेक्सनमा चाहिँ के रहेछ, नेपालको अवस्थिति रहेछ। यति कुरा त हामीलाई थाहा छँदैछ जियोग्राफिकल म्यापिङमा है। अब यसको लोकेसन के छ भन्ने कुरा, यसको ल्याटिच्युड र लङ्गिच्युडको बारेमा पनि पटक पटक प्रश्न सोधेको पाइन्छ। सो अब हामी यसको ल्याटिच्युड र लङ्गिच्युडमा गयौँ भने यसको ल्याटिच्युड चाहिँ अक्षांश चाहिँ के छ भने 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27सम्म चाहिँ के छ, उत्तरी अक्षांश छ। भनेको मतलब के छ अरे, यता दक्षिणतिर चाहिँ यो 26 कति छ, नेपाली इङ्ग्लिस भयो है, 26 डिग्री 22 मिनट चाहिँ साउथतिर छ भने नर्थतिर चाहिँ कति छ, 30 डिग्री 27 मिनट छ। यसरी नै पूर्वी देशान्तर ल हेर्नु त, 80 डिग्री 4 मिनट हाम्रो चाहिँ के छ यता पश्चिमतिर छ भने पूर्वी भागतिर चाहिँ कति छ, 88 डिग्री 12 मिनट हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, एउटा म्याप बनाएर सम्झिनु पर्यो। 26 देखि 30 सम्म चाहिँ साउथ वेस्टवाला रहेछ, लगभग करिब 4 डिग्रीको फरक छ भने 80 र 88 भनेको चाहिँ 8 को जति फरक रहेछ। यसरी डिफ्रेन्सेसमा सम्झ्यौँ भने पनि हामीले कहिलेकाहीँ सम्झिन्छ है। 80 र 88, 26 र 30 सम्झ्यौँ भने पछाडिको फिगर चाहिँ त्यति साह्रो धेरै एकदम नियर डिजिटमा पनि अप्सन दिएर आउँदैन, यति अगाडिकोले पनि काम गर्छ है। यति कुरा हामीले भन्यौँ अक्षांश र देशान्तरमा। अनि हाम्रो के छ भने यो समयको कुरा, समय केलाई रिफरेन्स लिएको छ हाम्रो जिएमटी भन्दा ग्रिनविच मिन टाइम भन्दा चाहिँ हाम्रो कति छ अरे, 5 घन्टा 45 मिनट फास्ट छ नेपालको टाइम। रिफरेन्स केलाई लिएको, गौरीशङ्कर हिमाललाई। 2042 साल वैशाख 1 गतेबाट चाहिँ हाम्रो के छ समय निर्धारण गर्यो, केलाई रिफरेन्स लिएर, गौरीशङ्कर हिमाललाई। अब यसको कोअर्डिनेट्स कति हो भन्छ कहिलेकाहीँ, यसको कोअर्डिनेट्स कति रहेछ भने 86 डिग्री 15 मिनट चाहिँ के रहेछ, गौरीशङ्कर हिमालको कोअर्डिनेट्स रहेछ। यति कुरा हामीले के पढ्यौँ, हाम्रो लोकेसन म्याथमेटिकल जियोग्राफी कस्तो छ नेपालको भनेर पढ्यौँ है। अब हामी जान्छौँ, अब सिमानाहरू हेरौँ त। अन्तर्राष्ट्रिय सिमाना भनेको नेपालको कुल बोर्डर चाहिँ कति छ भने 2926 किलोमिटर बोर्डर छ नेपालको ओभरअल है। पूर्व पश्चिमीवाला परिधि के पेरिमिटर चाहिँ नेपालको कति छ, 2926 किलोमिटर चाहिँ यसको पेरिमिटर छ। इन्डियासँग जोडिएको छ 1690 किलोमिटर चाहिँ इन्डियासँग जोडिएको छ भने 1236 किलोमिटर चाहिँ के छ? चाइनासँग जोडिएको छ। नेपालको म्याप हेऱ्यौँ भने यता इस्टतिर, यता साउथतिर, यता वेस्टतिर चाहिँ इन्डिया छ भने यता नर्थतिर चाहिँ के छ? चाइना छ। चाइनाको तिब्बत छ नि त। यो यतातिरको एरियामा चाहिँ के छ? यतातिर इन्डिया छ, यतातिर पनि इन्डिया छ, यतातिर पनि इन्डिया छ। भारतसँग कतिवटा प्रान्तसँग सिमाना जोडिएको छ भन्यो भने 5वटा प्रान्तसँग सिमाना जोडिएको छ। तिनीहरू के के हुन्? उत्तराञ्चल प्रदेश, हेर्नु त, उत्तर प्रदेश, बिहार, सिक्किम र पश्चिम बङ्गाल गरी 5वटा प्रान्त, 5वटा प्रदेशसँग चाहिँ के छ? नेपालको सिमाना जोडिएको छ। यति कुरा एकदम क्लियर भयो। अब अर्को नेपालकै डाइमेन्सन हेऱ्यौँ भने नेपालको पूर्व पश्चिम एभरेज लम्बाइ कति छ? 885 किलोमिटर छ भने चौडाइ कति छ? 193 किलोमिटर छ। बढीमा 241, घटीमा 145 भनेको सानोवाला एरियामा चाहिँ चौडाइ छोटो, सबभन्दा छोटो चौडाइ चाहिँ कति रहेछ? 145 रहेछ। किन यता हाम्रो यता पूर्वी भागतिर त सानो छ नि त, उता यता पश्चिम भागतिर चाहिँ के छ? ठुलो छ। त्यो ठुलो भएको एरियामा चाहिँ 241 रहेछ। यसको एभरेज निकाल्दा कति आयो? 193 किलोमिटर चाहिँ हाम्रो के रहेछ? चौडाइ रहेछ। यहाँसम्म क्लियर छ। अब अर्को जाउँ, छिमेकी र समुद्री दूरी पनि जाउँला। हेर्नु त, छिमेकीसँग जस्तै बङ्गलादेशसँग कति किलोमिटर टाढा? 27 किलोमिटर टाढा। भुटानसँग कति किलोमिटर टाढा? 32 किलोमिटर टाढा भने समुद्र, नेपालबाट नजिकको समुद्र भनेको कुन रहेछ? हाम्रो हिन्द महासागरको यो हेर्नु त, बङ्गालको खाडी, बङ्गालको खाडी महासागर चाहिँ हिन्द महासागर हो। यसमा जानेवाला टाइपको यो हेर्नु त, बङ्गालको खाडी 1127 किलोमिटर चाहिँ नेपालबाट टाढा रहेको छ। यति भयो। हामीले के गर्यौँ? एउटा क्लस्टर के गर्यौँ? डिस्टेन्स रिलेटेड अर्थात् बोर्डर रिलेटेड क्लस्टरमा हामीले पढ्यौँ। यसरी नै हामीले स्टोरी बनाएर क्लस्टर क्लस्टर गरेर इन्फर्मेसन पढ्न सक्यौँ भने यो चाहिँ के हुन्छ? क्लियरली माइन्डमा बस्न सक्छ। अब नेपालको चारवटा पोइन्टहरू पूर्व पश्चिम उत्तर दक्षिणका एकदम अन्तिम बिन्दुहरू के के हुन्? जस्तै मानौ यो नेपाल हो, जस्ट इक्जाम्पलको लागि भने मैले, यो नेपाल म्याप त यस्तो छैन। यो के हो? ल हेर्नु त, यो पूर्वी बिन्दु हुनसक्छ यतापट्टि छेउमा, यो के हुनसक्छ? यो उत्तरी बिन्दु हुनसक्छ होइन, यो पश्चिमी बिन्दु हुनसक्छ, सरी यो दक्षिणी है, अलिकति डाइमेन्सन त यतातिरको बढी छ नि त। ल जे भए पनि यो पोइन्ट हेरौँ नि त। ल नेपालको यसरी पोइन्ट हेर्दाखेरि म्याप त अलि अर्कै छ नि त। ल म्यापै बनाऊँ भने म्याप कस्तो छ भने त्यो म्यापकै सेपमा जाउँ नि त। ल होइन, ल यस्तोवाला टाइपको म्याप छ मानौ भने अब यो बिन्दु कुन, यो बिन्दु कुन, यो बिन्दु कुन, यो बिन्दु कुन, चारवटा बिन्दु पत्ता लगाउने के। जस्ट फेरि यो फिगर देखेर नहाँस्नु होला, यसमा जस्ट रिप्रेजेन्टेसन मात्रै गरेको, यो वाला डाइमेन्सनमा नभए नि यो वाला के भन्छ डाइमेन्सनमा छ भन्ने हिसाबले। जस्तै सबैभन्दा पूर्वको बिन्दु चाहिँ के रहेछ? सबैभन्दा पूर्वको बिन्दु ताप्लेजुङ रहेछ, ताप्लेजुङ रहेछ भने सबैभन्दा दक्षिणको बिन्दु चाहिँ के रहेछ? झापाको लोधाबारी, झापाको लोधाबारी, लोधाबारी भने सबैभन्दा पश्चिमको बिन्दु यो हो, यो कञ्चनपुरको दोधारा, दोधारा। सबैभन्दा उत्तरी बिन्दु के हो भने हुम्लाको च्याङ्ला भन्ज्याङ, च्याङ्ला है, हुम्लाको च्याङ्ला चाहिँ के हो? सबैभन्दा उत्तरी बिन्दु हो। यसरी थाहा पाउनु पर्यो है, जस्ट रिप्रेजेन्टेसन मात्रै हो, यो फिगर मिल्यो भन्ने छैन है यसमा। यसरी चाहिँ हामीले के गर्नु पर्यो? चारवटा पोइन्ट, पूर्वी बिन्दु सबैभन्दा पूर्वतिर ताप्लेजुङ, त्यसपछि आएर दोधारा पश्चिम, उत्तरी भनेको हाम्रो च्याङ्ला भने दक्षिणी बिन्दु चाहिँ झापाको लोधाबारी। यति चारवटा पोइन्ट चाहिँ हामीले सम्झिनुपर्छ। अब जिल्लागत वर्गीकरण जाउँ, कुन जिल्लाले कुन कन्ट्रीलाई छुवाछ होइन, अनि त्यसपछि क्षेत्रफलमा ठुलो कुन सानो कुन होइन, हामीले फर्मुला सहित बनाएर पनि हामीले पढ्न सक्छौँ है। ल हेर्नु त, चिनलाई मात्र छुने जिल्लाहरू कतिवटा छ भन्छ? चिनलाई मात्रै छुने जिल्ला 13वटा, C13। चाइनालाई मात्रै कतिवटा जिल्लाले छुँदो रहेछ? 13वटा जिल्लाले, माथिल्लो उत्तरी भागतिरको जिल्लाहरूले के गर्छ? चाइनालाई छुन्छ। यसरी नै दक्षिण पूर्व र पश्चिमवाला तिनवटा डिरेक्सनतिरको चाहिँ इन्डियालाई छुने चाहिँ I-25। इन्डियालाई कतिवटा जिल्लाले छुन्छ? 25वटा जिल्लाले छुन्छ। यसरी नै दुवै देशलाई छुने जिल्ला भनेको चाहिँ ताप्लेजुङ र दार्चुला हो। दुईटै देशलाई I intersection C भनेको चाहिँ दुईटा हो, दुईटा जिल्लाले चाहिँ दुईटै देशलाई छुन्छ भने कुनै पनि देशलाई नछुने मतलब बिचतिरको भागको वाला जिल्ला भनेको कतिवटा छ? 37वटा छ। यसरी हामीले थाहा पाउनु पर्यो है। एउटा भेन डायग्राम बनायौँ भने हामीले यो युनिभर्सल सेट चाहिँ नेपालको ओभरअल डिस्ट्रिक्टलाई मानेर एउटा भेन डायग्राम बनायो भने मानिलिउँ यो इन्डिया हो, यो के हो?
यो चाइना हो। हेर्नु है, हामीले भेन डायग्राममा सम्झ्यो भने एकदम दुईटाको इन्टरसेक्सन भनेको दुईटैलाई छुने भनेको कतिवटा रहेछ? दुईटा रहेछ। चाइनालाई मात्र छुने भनेको कतिवटा रहेछ? 13वटा रहेछ। अनि त्यसपछि इन्डियालाई मात्र छुने भनेको कतिवटा रहेछ? 25वटा रहेछ। दुईटैलाई नछुने भनेको कतिवटा रहेछ? 37वटा रहेछ। हो, यसरी सम्झिनु पर्यो। ल हेर्नु त, इन्डियालाई मात्रै छुने 25वटा, यो दुईटा त दुईटैलाई छुन्छ। चाइनालाई मात्र छुने 13वटा, यो दुईटाले दुईटैलाई छुन्छ। अब चाइनालाई छुने भन्यो भने मात्र भनेन भने 13 2 15, चाइनालाई त कतिवटाले छुन्छ? 15, तर मात्र भन्यो भने चाहिँ 13। यो 37वटा जिल्लाले चाहिँ के गर्दैन? कुनैलाई पनि छुँदैन। हो, यो भेन डायग्राम चाहिँ एकदमै इफेक्टिभ हुन्छ है। मैले भनिसकेँ अघि नै, म्यापिङवाला टाइपमा चाहिँ यो कुरा सम्झिनु पर्यो। 25 2 13 37, 25 चाहिँ इन्डियालाई मात्र छुने, चाइनालाई मात्र छुने कतिवटा? 13वटा, दुईटाको इन्टरसेक्सन दुईटा, र बाहिर रहेको वाला यो सेट चाहिँ कतिवटा? 37वटा जिल्लाले चाहिँ कुनै पनि देशलाई छुँदैन। अब क्षेत्रफलमा सबैभन्दा ठुलो हामीलाई थाहा छ डोल्पा, सबैभन्दा सानो भक्तपुर। हामीले कसरी पढ्नुपर्छ भने यसलाई चाहिँ 5वटा सबैभन्दा ठुलो डोहुता गोमु भन्छ के, डोहुता गोमु, यसरी पढ्नुपर्छ है। पाँचवटा ठुलो भन्यो भने सबैभन्दा ठुलो के हो? डोल्पा हो। त्यसपछि आयो हाम्रो हुम्ला, त्यसपछि आयो ताप्लेजुङ, त्यसपछि आयो गोर्खा, अनि आयो मुस्ताङ। टप 5 यो हो भने सानो पढ्दाखेरि चाहिँ हामीले के पढ्नु पर्यो भने भलका पते, भलका पते। ल हेर्नु त, भक्तपुर, ललितपुर, काठमाडौँ, तेह्रथुम र पर्वत, सरी पर्वत र तेह्रथुम हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो? सम्झिनु पर्यो। भलका पते, डोहुता, गोमु, यो टप 5 हो भने यो चाहिँ के हो? क्षेत्रफलको हिसाबमा सबैभन्दा सानो 5वटा हो। यसरी सम्झ्यौँ भने हामीले सम्झिन सक्छौँ। अब हामी जाउँ भित्री मधेसका जिल्लाहरूमा। भित्री मधेस अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? 7वटा। यो चाहिँ इक्जाममा धेरै नै सोधिरहेको पाइन्छ है। सबैभन्दा ठुलो भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो, सबैभन्दा पूर्वतिरको जिल्ला कुन हो, सबैभन्दा पश्चिमतिरको जिल्ला कुन हो, यसरी सोधिरहेको पाइन्छ है। ल हेर्नु त, भित्री मधेस अन्तर्गत रहेका 7वटा जिल्लाहरूमध्ये पूर्वदेखि पश्चिमसम्मको क्रम सम्झिँदा हामीले के सम्झिनु पर्यो? उसिम चिन दासु सम्झिनु पर्यो। जिल्लाहरू नै के दिएको अप्सनमा चाहिँ कुन भित्री मधेस अन्तर्गत पर्दैन भन्यो भने यो 7वटा बाहेकको अप्सन जुन छ त्यसलाई हामीले टिक लाउनु पर्यो। उसिम चिन दासु यसरी सम्झिनु पर्यो है। उसिम चिन दासु। ऊ भनेको उदयपुर, सबैभन्दा पूर्वमा रहेको जिल्ला कुन जिल्ला? भित्री मधेसको जिल्ला चाहिँ के हो? उदयपुर हो। त्यसपछि आउँछ सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, यो पूर्व है, नवलपरासी सुस्ता पूर्व हो, यो नवलपरासी सुस्ता पूर्व हो है। ल अनि त्यसपछि गयो दाङ, त्यसपछि गयो सुर्खेत। यो चाहिँ सबैभन्दा पश्चिममा पर्ने जिल्ला हो, पश्चिमतिर पर्ने जिल्ला हो भने यो चाहिँ सबैभन्दा पूर्वतिर पर्ने जिल्ला हो, एज you all know. ल हेर्नु त, अब सबैभन्दा ठुलो जिल्ला यो मध्ये एक नम्बरको सबैभन्दा ठुलो के हो? दाङ हो भने सबैभन्दा ठुलो सानो सातौं नम्बरमा पर्ने जिल्ला चाहिँ कुन हो? नवलपरासी सुस्ता पूर्व या नवलपुर पनि भन्न सकिन्छ यसलाई। यसरी हामीले विशेषता हामीले थाहा पायौँ। अब मध्य भागमा भन्यो भने त अभियसली चितवन चाहिँ के छ? मध्य भागमा पर्दछ। यति भयो हाम्रो भित्री मधेसका कुरा। उसिम चिन दासु सम्झिनु पर्यो। यो सम्झ्यौ भने धेरै इन्फर्मेसन त्यहीँबाट क्यारी गर्न सकिन्छ। अब हामी जाउँ अर्को इन्फर्मेसनतिर। ल हेर्नु त, क्विक एउटा ब्रेन स्टर्मिङ गराउँदा के के कुराहरू, जस्तै सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो भन्यो भने सिन्धुली एक नम्बरमा पर्छ, दुई नम्बरमा मकवानपुर पर्छ। सिन्धुलीले कतिवटा जिल्लालाई छरेछ? 10वटा भने त्यसैको अर्डरमा चाहिँ मकवानपुरले कतिवटा जिल्लालाई छरेछ? 9वटा जिल्लालाई छोएको रहेछ। यो के भयो? धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला एक नम्बरमा सिन्धुली, यसरी टिक लाउनु पर्यो है। अब थोरै भन्यो भने तिनवटा जिल्लाहरू क्रमशः दुईटा दुईटा जिल्लालाई मात्रै छुवाछन्। झापा बाउन्ड्रीको के झापा, दार्चुला र कञ्चनपुरले यिनीहरूले चाहिँ के गरेका छन्? जम्मा दुईटा दुईटा जिल्लालाई मात्रै छुवाछन्। किन? यसले यो इन्डियालाई छुवाछ नि त, यो झापाले इन्डियालाई छुवाछ, कञ्चनपुरले इन्डियालाई छुवाछ, दार्चुलाले दुइटैलाई छुवाछ। हो, त्यही भएर चाहिँ नेपालको बोर्डरतिर चाहिँ के छ, यिनीहरूको बाउन्ड्री कम छ, त्यही भएर चाहिँ यिनीहरूले दुईटा दुईटा जिल्लालाई मात्रै छुवाछन्। अर्को भनेको हिमालयदेखि महाभारतसम्म फैलिएको जिल्ला चाहिँ कुन हो? धादिङ हो। कस्तो लामोवाला के माथि हिमाली क्षेत्रमा पनि परेको छ, तल तराईतिर पनि आएको छ, यो सेपमा आएको छ कि हो। त्यही भएर यसलाई चाहिँ हामीले के भनिन्छ, हिमालयदेखि महाभारत रेन्जसम्म फैलिएको जिल्ला चाहिँ कुन हो? धादिङ हो। एउटा सुसुप्त र मृतवाला टाइपको ज्वालामुखी चिन्ह भएको जिल्ला भन्यो भने दैलेख हो। हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङ हामी सबैलाई थाहा छ। कहिलेकाहीँ काठमाडौँ उपत्यकाको बारेमा पनि सोधिन सक्छ है। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेछ? 642 किलोमिटर। कति हाइटमा? 1310 मिटर हाइटमा रहेको छ। त्यसरी नै नेपालको सबैभन्दा ठुलो उपत्यकाको बारेमा सोध्यो भने हामीले बिर्सिनु भएन दाङको देउखुरी उपत्यकालाई। हेर्नु त, दाङको उपत्यका चाहिँ के हो? सबैभन्दा ठुलो, करिब 1000 स्क्वायर किलोमिटर एरियामा फैलिएको उपत्यका चाहिँ नेपालको सबैभन्दा ठुलो उपत्यका हो। यसरी नै के फेमस प्लेसहरू हेरौँ हामीले। नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ भन्छ क्वेसन। यो भन्यो भने हामीले के, कोशी टप्पु एरिया जुन छ, यो कोशी टप्पुको एरियालाई नेपालको श्रीलङ्का भनिन्छ। किन? आफ्नै टापुमा तर्न पनि त्यो कोशीको वाला कुनै खोलाहरू तरेर जानुपर्छ कि। हामीले हेर्छौँ नि कहिलेकाहीँ कुनै कुनै डकुमेन्ट्रीहरू, यसमा चाहिँ छुट्टै गाउँ छ कि आइसोलेटेड भएको गाउँ छ, जता नदीहरूले घेरेर त्यो बहर एरियामा बसेका वाला टाइपको बस्ती छ। त्यो भएर हामीले के भन्छौँ यसलाई नेपालको श्रीलङ्का भनिन्छ। 52 कुटी 72 कुण्डको सहर भन्यो भने जनकपुर टिक लाउनु पर्यो। झोलुङ्गे पुल हेर्नु त, सबैभन्दा बढी झोलुङ्गे पुल भएको जिल्ला कुन हो? झोलुङ्गे पुलको जिल्ला भन्यो भने बागलुङ। स्विजरल्यान्ड आउने बित्तिकै धेरै कुरामा हाम्रो दोलखाको जिरीसँग मिक्स हुन्छ, त्यही भएर यो नेपालको स्विजरल्यान्ड भन्यो भने जिरी सम्झिनु पर्यो है त। ल अब हामी जान्छौँ, ल हेर्नु त, कुनै कृषिको यो वाला के को लागि के फेमस भन्नेमा, जस्तै कफीको लागि यसको पकेट क्षेत्रहरू हामीले पछि डिटेलमा त पढ्छौँ हामी। एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन, कुनै जिल्लालाई ब्रान्डिङ गरेको वाला छ कि त्यो कुरा क्लस्टरमा हामी पछाडि विस्तृतमा पढ्छौँ। तैपनि कुनको लागि कुन फेमस छ भन्ने कुरा थाहा पाउनु पर्यो नि। ल हेर्नु त, एक गाउँ एक उत्पादन हाम्रो दोलखाबाट सुरु भएको वाला हो यो, यसको बारेमा चाहिँ पछाडि डिटेलमा पढ्छौँ। तैपनि यसमा क्विक रिभ्यू गर्दाखेरि चाहिँ जस्तै कफी भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? गुल्मी सम्झिनु पर्यो। अलैँची भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? ताप्लेजुङ सम्झिनु पर्यो। जुनार भन्ने बित्तिकै यो त फेमस हो एकदम, सुन्दुलीको जुनार। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? अभियसली सोलुखुम्बु हो। सबैभन्दा उचाइको सदरमुकाम कुन हो? हुम्लाको सिमीकोट हो। सबै थाहा भएकै कुरा हो। अब हामीले एकचोटि वर्ल्डसँग तुलना गरौँ त नेपाललाई विश्वसँग तुलना गर्दा अघि हामीले भनिसक्यौँ सबै विश्वको चाहिँ 0.03 भाग ओगट्छ, अनि एसियाको चाहिँ 0.3 भाग ओगट्छ भने साउथ एसियाको चाहिँ 3% ओगट्छ भन्यौँ। अब कहिलेकाहीँ कन्ट्रीसँग तुलना गर्दाखेरि चाहिँ नेपाल भारतभन्दा कति गुणा सानो छ? 22 गुणा सानो छ। चाइनाभन्दा कति गुणा सानो छ? 65 गुणा सानो छ। यसरी नै रसियाभन्दा कति गुणा सानो छ? 157। यो 157 चाहिँ अलिकति ओल्ड इन्फर्मेसन रहेछ। यो चाहिँ हाम्रो युएसएसआर हुँदा है, सोभियत सङ्घ थियो जति बेला, त्यति बेलाको कम्पेरिजनमा चाहिँ 157 गुणा सानो हो, तर वास्तवमा चाहिँ 116 मात्रै गुणा सानो छ है। रसिया अहिलेको लेटेस्ट रसियासँग चाहिँ के छ भने, लेटेस्ट रसियासँग चाहिँ कति छ? 116 गुणा मात्रै सानो रहेको छ है। यो चाहिँ हाम्रो युएसएसआर हुँदा, सोभियत सङ्घ हुँदाखेरि गयो 157, अहिले त टुक्रियो नि त, त्यो टुक्रिसकेपछि रसिया भन्ने कन्ट्रीसँग मात्रै कति छ? 116 गुणा सानो छ। नेपालको जस्तै देखिने नक्सा कुन हो भन्यो भने हामीले के लाउनु पर्यो? पोर्चुगल भन्नु पर्यो है। पोर्चुगलको नक्सा चाहिँ नेपालको नक्सासँग अलिअलि चाहिँ के हुन्छ? मिल्छ। यसरी नै क्षेत्रफलमा जाउँ हामी। क्षेत्रफलमा जाँदाखेरि विश्वको कति छ? 93औं स्थानमा पर्छ भने जनसङ्ख्यामा कति छ? 48औं स्थानमा छ। सार्कको कुरा गऱ्यौँ भने हामीले, सार्कको कुरा गऱ्यौँ भने हाम्रो के छ भने क्षेत्रफलमा चौथो स्थानमा छ भने जनसङ्ख्यामा कतिमा छ? पाँचौं स्थानमा छ। यो कुरा पनि हामीले सम्झिनु पर्यो है। विश्वको आधारमा चाहिँ हेऱ्यौँ भने क्षेत्रफलमा 93औं स्थानमा छ, जनसङ्ख्यामा 48औं स्थानमा छ। अनि सार्कको नेसनमा हेऱ्यौँ भने हाम्रो के छ भने क्षेत्रफलमा चौथो स्थानमा छ भने जनसङ्ख्यामा चाहिँ के छ? पाँचौं स्थानमा छ। अनि भूपरिवेष्टितको सूचीमा हेऱ्यौँ भने, ल्यान्डलक कन्ट्रीकोमा हेऱ्यौँ भने, ल्यान्डलक कन्ट्री विशेष हेऱ्यौँ भने हामीले के छ भने एरियामा चाहिँ के छ भने 22औं गुणा ठुलो छ, 22औं छ भने पपुलेसनमा चाहिँ पाँचौं ठुलो देश हो। यसरी नै हामीले थाहा पाउन सक्छौँ। तिनवटा कुरा भने मैले हेर्नु त, विश्वको सिनारियोसँग तुलना गर्दाखेरि चाहिँ विश्वको जनसङ्ख्यामा र क्षेत्रफलमा हेऱ्यौँ भने क्षेत्रफलमा 93औं स्थान, जनसङ्ख्यामा 48औं। सार्क नेसनको मात्रै हेऱ्यौँ भने के छ भने क्षेत्रफलमा चौथो ठुलो छ, जनसङ्ख्यामा पाँचौँ ठुलो छ। ल्यान्डलक कन्ट्री जुन भूपरिवेष्टित राष्ट्रहरू छन्, यो भूपरिवेष्टित राष्ट्रमा हेर्दाखेरि चाहिँ एरियामा क्षेत्रफलमा चाहिँ 22औं गुणा ठुलो छ भने, 22औं स्थानमा छ भने पपुलेसनमा चाहिँ के छ, पाँचौं स्थानमा छ। ल अब हामी जाउँ ठुलो, अलिकति यो कुरा अघि नै डिस्कस गरिसक्यो हामीले, सरसर्ती एकचोटि एरिया चाहिँ हेरिदिनु होला। ल हेर्नु त, मैले अघि नै के भने फर्मुला, यसलाई फर्मुलामा सम्झिँदा डोहुता गोमु सम्झिनु पर्यो। यसलाई के अरे डोहुता गोमु सम्झिनु पर्यो भने पाँचवटा चाहिँ भलका पते सम्झिनु पर्यो है, भलका पते। अझ एकचोटि लेखिदिन्छु मैले, यसमा के हो अरे डोहुता गोमु, डोहुता गोमु सम्झिनु पर्यो, यसमा भलका पते सम्झिनु पर्यो है। कहिलेकाहीँ फर्मुलाले काम गर्छ है। ल भलका पते, यो चाहिँ के हो, क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो। ल जस्तै अब पपुलेसन सोध्न सक्छ, कामहरू जासु सम्झिरहेछौँ नि त हामीले, कामहरू जासु कामहरू जासु कामहरू जासु पढिरहेछौँ हो, त्यसरी नै डोहुता गोमु डोहुता गोमु यो फर्मुलामा बनाएर पढ्यो भने इफेक्टिभ हुन्छ क्या, कहिलेकाहीँ बिर्सिन सक्छ त्यो कुरा चाहिँ। ल यो कुरा म धेरै डिटेलमा गइनँ, एकचोटि सरसर्ती स्लाइड हेर्नु होला है। यो एरियाको बारेमा चाहिँ डोल्पाको कति रहेछ, 7889 भने सबैभन्दा सानो रहेको भक्तपुरको कति रहेछ, 119 रहेछ। यति कुरा एकदम क्लियर भयो है यहाँहरूलाई। अब हामी जान्छौँ, ल हेर्नु त अर्को इन्फर्मेसनतर्फ जाँदाखेरि नेपालको विश्व र क्षेत्रीय स्तरमा यो कुरा मैले अघि भनिसकेँ। हेर्नु त क्षेत्रफलमा चाहिँ 93औं स्थान, जनसङ्ख्यामा चाहिँ 48औं स्थान, भूपरिवेष्टित राष्ट्रमा 22औं स्थान र जनसङ्ख्याको आधारमा 5औं, सार्कमा चाहिँ क्षेत्रफलमा चौथो, जनसङ्ख्यामा 5औं। नेपालको यो आइसकेको इन्फर्मेसन है, माथि मैले साइडमा लेखेको थिएँ, एकचोटि सर हेर्नु होला। अब के रोचक समानतालाई हेर्नु त, नेपाल नामक गाउँ कहाँ रहेको छ? नेपाल नाम गरेको गाउँ चाहिँ कहाँ छ? जापानमा छ भने गोर्खा नाम गरेको स्थान कहाँ छ? फ्रान्समा छ। नेपालको ताजमहल भनेर कुन ठाउँलाई चिनिन्छ? पाल्पाको रानी महल। ल हेर्नु त, विक्रम सम्वत 1954मा खड्ग शमशेरद्वारा निर्मित पाल्पाको रानी महललाई चाहिँ हामीले के भनिन्छ? नेपाल यो सरी भारतको ताजमहलसम्म चाहिँ के गरिन्छ? तुलना गरिन्छ। त्यही भएर ताजमहल। अर्को इन्फर्मेसन के आयो यहाँ? ल रानी महल कसले बनाएर रहेछ? खड्ग शमशेरले। कहिले? 1954मा। यति कुरा थाहा भयो। अब अरू के गल्छीहरूको बारेमा पढौँ। ल हेर्नु त, विश्वको सबैभन्दा गहिरो गल्छी, यो त एकदमै आउट क्वेसन हो क्या, धेरै पटक सोधिरहेको, रिपिटेड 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 है। म्याग्दी जिल्लामा रहेको अन्ध गल्छी 6967 6967 6967 हो, यति सम्झिनु पर्यो। विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो भने कालीगण्डकी नदीले म्याग्दी जिल्लामा बनाएको अन्ध गल्छी, जुनको गहिराई कति छ? 6967 6967 6967 मिटर रहेको छ। झोलुङ्गे पुलको जिल्ला अघि भनिसके हामीले बागलुङ भने नेपालको सबैभन्दा बढी गर्मी हुने स्थान कुन हो? नेपालगञ्ज हो। यो भयो हाम्रो बेसिक इन्फर्मेसन। अब हामी जान्छौँ रोड नेटवर्क रिलेटेड इन्फर्मेसनमा जान्छौँ है त। नेपालको यो भौतिक पूर्वाधार रिलेटेड, यो भनेको बेसिक हामी के गर्यौँ, बेसिक विशेषताहरू है, बेसिक विशेषताहरू भन्यौँ। अब हामी के गर्छौँ, अब हामी पूर्वाधार तर्फबाट चाहिँ हिट गर्दै जान्छौँ। ल हेर्नु त, यसमा रहेको छ यो राजमार्ग र उसको लम्बाइ, यो त पटक पटक सोधिरहेको हुन्छ यही क्वेसनलाई। हेर्नु त, मध्य पहाडी लोकमार्ग जसलाई हामी पुष्पलाल मार्ग पनि भन्छौँ, यसको लम्बाइ कति छ? 1776 किलोमिटर है। 1776, 1776। कहिलेकाहीँ अर्डर सोध्छ है, कुन लामो, लामोदेखि छोटो क्रम मिलाउनु या छोटोदेखि लामो क्रम मिलाउनु भनेर अर्डर सोध्छ। त्यो भन्यो भने पनि हामीले के जान्नु पर्यो? यसको लम्बाइ जान्नु पर्यो। सबै इम्पोर्टेन्ट हुँदैन है, कुनै कुनै चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यो इम्पोर्टेन्टलाई चाहिँ अलि बढी फोकस गर्नु पर्यो है। सबै कुनै कुनै डाटाहरू इच एन्ड एभ्री डाटा जान्नुपर्छ भन्ने छैन कि, कहिलेकाहीँ हामीलाई अप्सनले धेरै इन्फर्मेसन दिएको हुन्छ, हामीले इजिली कुन हो भन्ने थाहा नभए पनि कुन होइन भन्ने थाहा अलरेडी थाहा पाइसक्छौँ कि त्यो। त्यही भएर चाहिँ हामी सबै इन्फर्मेसनमा जान भन्दा पनि जति जानेका छौँ त्यो जानेको चाहिँ क्लियर भएर कन्फ्युजन बिना नै जानौँ भन्ने कुरा हो है। अर्को छ हुलाकी राजमार्ग। ल हेर्नु त, हाम्रो यो पूर्वतिरबाट सरी साउथतिरबाट दक्षिणतर्फबाट, नेपालको दक्षिणतर्फबाट हुलाकी राजमार्ग, यसको लम्बाइ कति छ? 1792.42 किलोमिटर छ। यो पनि के छ, अलमोस्ट कम्प्लिसनकै चरणमा रहेको छ भने धन मात्रै भएछ। हेर्नु त, मदन भण्डारी मदन भण्डारी राजमार्गको कुल लम्बाइ कति छ? 1390 किलोमिटर छ। हो, यो तिनवटा चाहिँ एकदम अर्डरमा सोधिरहेको पाइन्छ के, कुन लामो कुन छोटो, कुन लामो कुन छोटो भनेर। महेन्द्र राजमार्ग त हामीलाई थाहा छँदैछ, कति छ? 1027 किलोमिटर, 1027.67 किलोमिटर रहेको छ। काठमाडौँ तराई फास्ट ट्र्याक, ल हेर्नु फास्ट ट्र्याकको लम्बाइ कति छ? 72.5 किलोमिटर छ। यसरी नै कोटेश्वर कलङ्की विस्तार भनेको अहिले यो नयाँ रिङ रोडको यतापट्टि कोटेश्वरदेखि कलङ्कीसम्मको खण्डको लम्बाइ कति रहेको छ? 10.39 किलोमिटर रहेको छ। यसरी the great Himalayan trail पदयात्रा जुन छ त्यसको लम्बाइ कति छ? 1700 किलोमिटर रहेको छ। अब जाउँ हामी अरू यस्तै यही रिलेटेड इन्फर्मेसन हेरौँ त। अब सुरुङ मार्ग, this is also important. सुरुङ मार्ग अस्ति भर्खर ब्रेक थ्रु भएको, अस्ति भर्खर उद्घाटन भएको नागढुङ्गाबाट सुरु गरौँ हामी। नागढुङ्गा थानकोट सुरुङ मार्गको लम्बाइ कति रहेको छ? पहिला 2.5 भनिएको थियो, पहिला 2.5 भनिएको थियो। यसको रोचक छ कि पहिला 2.5 किलोमिटर मात्रै भनिएको थियो, पछि अलिकति घुमाइयो। किन घुमाइयो भने त्यहाँ जति ढुङ्गा अलिकति स्ट्रङ टाइपको ढुङ्गा हुन्छ नागढुङ्गामा, त्यहाँभित्र नागढुङ्गा थानकोटको एरियामा हामीले सुरुङ मार्ग खोताल्दा जहाँ अलिकति विक पोइन्ट हुन्छ त्यहाँ चाहिँ अलिकति बढी इन्फ्रास्ट्रक्चर बनाउनु पर्छ, अलि रिस्की हुन्छ कि फुसफुसे माटो आइदिन सक्छ। त्यही भएर जहाँ अलिक ढुङ्गाको एरिया जस्तो अलिक जहाँ कस्ट अलिक कम पर्छ त्यही भएर अलिकति बाटो घुमाइदिन्छन् कि यो लेभलमा भन्दा पनि थोरै माथिल्लो हो, यसरी बन्यो भएर चाहिँ यसको लम्बाइ बढ्यो भन्ने हाम्रो प्राविधिक प्रतिवेदन अनुसार देखिएको थियो। त्यसैले सुरुमा 2.5 किलोमिटर भने पनि सम्पन्नताको क्रममा चाहिँ 2.68 किलोमिटर रहेको नागढुङ्गा थानकोट सुरुङ मार्गको लम्बाइ 2.68 रहेको छ। यसको कुमको जापानको सहयोगमा, हेर्नु त, जाइकाको सहयोगमा बनेको हो। यसको उद्घाटन कहिले भयो? 2083 साल साउन 11 गते। यो त हाम्रो समसामयिकमा पनि सोधिन सक्छ है। 2083 साउन 11, 4/11 सम्झिनु पर्यो। 4/11मा चाहिँ के भएर रहेछ? नागढुङ्गा सुरुङ मार्गको के भएर रहेछ? उद्घाटन भएको रहेछ। अब हामी अर्को इन्फर्मेसनमा जाउँ। मेलम्ची काठमाडौँ सुरुङ मार्गको लम्बाइ कति छ? 27.5 किलोमिटर रहेको छ भने काठमाडौँ हेटौँडा सुरुङ मार्ग प्रस्तावित यसमा हेर्नु त 58 किलोमिटर रहेको छ। यसरी नै अम्लेखगञ्ज रक्सोल पेट्रोलियम पाइपलाइनको लम्बाइ कति छ? 68.9 छ। हो, यो इम्पोर्टेन्ट हुन्छ है। सबैभन्दा इम्पोर्टेन्ट डाटा भनेको नागढुङ्गा थानकोट सुरुङ मार्ग कहिले उद्घाटन भयो, कसको सहयोगमा बनेको हो, लम्बाइ कति छ जस्ता कुराहरू चाहिँ इक्जाममा सोध्न सक्छ। अब रेलवे र रोपवे, ल हेर्नु त एउटा मात्रै रोपवे रहेको, त्यही पनि बन्द अवस्थामा रहेको के हो? काठमाडौँ हेटौँडा रोपवे। ल हेटौँडामा के छ? हाम्रो सिमेन्ट चाहिँ बनेर काठमाडौँतिर आउँथ्यो नि पहिला, यता हामीले देख्न सक्छौँ यता कृतिपुरको माथितिर यो रोपवे एकदम जीर्ण अवस्थामा रहेको, यसको लम्बाइ कति छ? 42 किलोमिटर रहेको छ भने विद्युतीय रेलमार्ग यो प्रस्तावित मेची महाकाली रेलमार्गको लम्बाइ 945 किलोमिटर रहेको छ। अब हामी जान्छौँ पुलको इन्फर्मेसनमा। ल हेर्नु त सबैभन्दा लामो पक्की पुल कोठियाघाट, याद गरिहाल्नु है। नेपालको सबैभन्दा लामो पक्की पुल भन्यो भने कोठियाघाटको पुल। अहिले बन्न त लाछ हाम्रो यो कता भने नवलपरासी सुस्ता पूर्व र चितवन जोड्ने बन्न त लाछ, त्यो प्रस्तावित मात्रै छ, तर बनिसकेको वाला पुल चाहिँ के छ? कोठियाघाटको पुल छ, जुन 1015 मिटर रहेको छ भने झोलुङ्गे पुल सबैलाई थाहा छ, यो त लामो झोलुङ्गे पुल भनेको चाँदनी दोधाराको पुल हो, 1452.96 मिटर रहेको छ। अब अग्लो, सबैभन्दा अग्लो स्थानमा रहेको झोलुङ्गे पुल के हो? कुस्मा बलेवा जोड्ने पुल, 156 मिटर हाइटमा रहेको पुल हो है। यो चाहिँ हाम्रो के भयो? पुलको इन्फर्मेसन भयो। अब हामी जान्छौँ नेपालको विभिन्न स्थानमा हाइटमा कुन छ, लोअर स्थानमा कुन छ, कुन इम्पोर्टेन्ट ठाउँको चाहिँ के हुन्छ नि, कुनै कुनै धार्मिक स्थल हुनसक्छ, कुनै पर्यटकीय स्थल हुनसक्छ, कुनै ऐतिहासिक स्थल हुनसक्छ, कुनै हिमाली ठाउँको, कुनै हिमालहरूको वाला स्थल हुनसक्छ होइन। त्यसको रेकर्ड चाहिँ होइन के छ, त्यसको डिटेल चाहिँ हामीले एकचोटि सरसर्ती हेर्छौँ। ल हेर्नु त, फर्स्टमा सबैभन्दा नेपालको होचो भाग र अग्लो भाग थाहा पाउनु पर्यो। अग्लो भाग त एज you all know. ल हेर्नु त 8848.86 मिटर रहेको सगरमाथा के हो? सबैभन्दा अग्लो ठाउँ हो भने सबैभन्दा होचो ठाउँ धनुषाको मुसहर्निया। ल हेर्नु त 59 मिटर हाइट रहेको धनुषाको मुसहर्निया नेपालको सबैभन्दा होचो भाग हो। यसरी नै सबैभन्दा होचो सदरमुकाम भन्यो भने के हो? जलेश्वरको महोत्तरी। अग्लो भन्यो भने हामीले के भन्यौँ? हुम्लाको सिमीकोट भनिसक्यो अघि नै है। महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग कुन हो भन्यो भने सुनसरी इटहरी। ल हेर्नु त जम्मा कति छ?
71 मिटर रहेको छ। सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल भन्यो भने 72 मिटरमा रहेको विराटनगर विमानस्थल जुन मोरङ जिल्लामा रहेको छ, यो चाहिँ सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल हो। यो त भयो कि रेकर्ड मात्रै भयो। अब हामी जान्छौँ इच त्यो सेक्टर वाइज चाहिँ कुन कुन कुरा कहिलेकाहीँ फेमस के को लागि फेमस छ भनेर त्यो फेमस एरियाको पनि हाइट सोधिदिन सक्छ कि जोडा मिलाउमा। जस्तै एकतिर मनोकामना मन्दिर, गोर्खामा रहेको मनोकामना मन्दिर दिएर के गर्छ, यतातिर हाइट चाहिँ मिटरमा दिइरहेको हुन्छ। म्याच the following जस्तो क्वेसनमा चाहिँ सेकेन्ड लेभलको क्वेसनमा सोधिदिन सक्छ है। सरसर्ती हेर्ने, यसमा धेरै डिपमा डुबेर ओहो थाहा भएन भन्ने परेन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कम्पेरिजनले काम गर्छ कि स्वर्गद्वारी अग्लो स्थानमा छ कि मनोकामनाको मन्दिर भन्यो भने अभियसली त्यो प्युठान चाहिँ अलिकति यता पहाडी जिल्लामा पर्छ, अलिकति माथि नै पर्छ, माथिल्लो बेल्टमै पर्छ। अब मनोकामना मन्दिर त यता गोर्खा जिल्ला भने पनि के छ, चितवनको नजिक छ, त्यसो भएपछि धेरै हाइटमा पर्दैन होला है। हो, त्यसरी लजिक लगाउनु पर्यो कि कहिलेकाहीँ चाहिँ हाम्रो के भने मैले जियोग्राफिकल म्याप चाहिँ माइन्डमा राख्यौँ भने त्यसले धेरै काम गर्छ है। ल हेर्नु त, 1298 मिटर के छ मनोकामना मन्दिरको हाइट छ। यसरी नै माई पोखरी इलामको हाइट कति छ, 2121। यस्तो इन्फर्मेसन त सम्झिन्छ नि त, अलिक गाह्रो इन्फर्मेसन हो कि नसम्झिने, 2121। ल अब बिर्सिन्छ त, माई पोखरीको हाइट कति रहेछ, 2121। ल कति सजिलो है। यसरी चाहिँ हामीले के गर्नु पर्यो, पढ्नु पर्यो। यसरी नै हाम्रो प्रमुख पहाडी गन्तव्य, कहिलेकाहीँ हाम्रो पर्यटकीय स्थलहरू के घान्द्रुक घलेगाउँलाई हेर्नु त, घलेगाउँ भन्यो भने 2100 मिटरमा रहेको छ, त्योभन्दा 100 मिटर तल चाहिँ के छ, घान्द्रुक छ। घलेगाउँ भन्दा 100 मिटर चाहिँ तल के रहेछ, 100 मिटर तल के रहेछ, घान्द्रुक रहेछ। सिरुबारी 17, ल सिरुबारी सम्झिने बित्तिकै 17 सम्झिनु पऱ्यो कि 1717 सिरुबारी, 17 सिरु, यसरी 17 सिरु, 17 सिरु, 1700मा सिरु। नेपालको पहिलो होमस्टे भएको गाउँ कुन हो? सिरुबारी, पञ्चमूल स्याङ्जाको सिरुबारी हो, होइन त? हो, सिरुबारी 17। कुनै कुनै यसरी सोधिदिन सक्छ है। हाम्रो चार्ल्स पोइन्टको नामले चिनिने भेडेटारको उचाइ कति रहेको छ? 1420 रहेको छ। यो त भयो सिम्पल, धेरै डिपमा नजानु, मैले भनिसकेँ धेरै डिपमा हराउन आवश्यक छैन। तर कहिलेकाहीँ के हुन्छ, कुनै कुनै निमोनिक्सहरूले, ट्रिकहरूले र कम्पेरिजनले चाहिँ के गर्छ, बढी काम गर्छ यस्तोमा है त। ल हेर्नु, अरू अरू फेमस दुई चारवटा ठाउँको हाइटहरू हेरौँ त हामीले। हेर्दाखेरि चाहिँ यसमा राराताल है, यो इम्पोर्टेन्ट हुनसक्छ। ल हेर्नु त, 2990 मिटरमा रहेको नेपालको सबैभन्दा ठुलो ताल र अवस्थित मुगु जिल्लामा रहेको रारातालको हाइट चाहिँ कति रहेछ? 2990 मिटर रहेछ। यसरी नै नाम्चे बजार, सगरमाथाको प्रवेशद्वार भनेर चिनिने नाम्चे बजार, सोलुखुम्बु जिल्लाको नाम्चे बजारको हाइट कति रहेछ? 3440 रहेछ है। यसरी नै गोसाइकुण्ड छ, कति छ? 4360, 4360। गोसाइकुण्डमा चार पटक पुगेर 360 डिग्री घुमेर हेरेँ, यसरी सम्झिनु। गोसाइकुण्डमा चार पटक पुगेर 360 डिग्री फनक्कै घुमेर हेरेँ, यसरी सम्झिन पनि सकिन्छ। इम्जाताल एकदम फेमस, ल हेर्नु त, नेपालको सबैभन्दा हाइटमा रहेको हिमताल, सबैभन्दा उचाइमा रहेको हिमताल, 5010 मिटर उचाइमा रहेको हिमताल, ठुलो सरी अग्लो स्थानमा है, अग्लो स्थानमा रहेको हिमताल, हिमताल भन्यो भने इम्जा है। यसरी नै केजिन सारा लेक, ल हेर्नु त, 5002 मिटर हाइटमा रहेको केजिन सारा लेक, लिपुलेख, कालापत्थर बैठक हो, यो क्वेसन सोधिन सक्छ है। कालापत्थर बैठक चाहिँ धेरै सोधेको छ र सगरमाथाको आधार शिविर पनि है, 53 56 52 42, यो चाहिँ सम्झिनुपर्छ। यो दुईटा चाहिँ एकदमै सोधिरहेछ, पटक पटक सोधिरहेछ क्वेसन है। कालापत्थर बैठक 52 42, सगरमाथाको आधार शिविर 53 56, यसरी सम्झिनु पर्यो है। सबै डिटेल चाहिँदैन, कुनै कुनै फेमस कुराहरूको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ है। ल अब हामी जान्छौँ नेपालको धरातलीय स्वरूपको बारेमा है। यसको डाइभर्सिटी कति छ त? नेपालको प्रशासनिकदेखि लिएर गएर इन्भाइरोमेन्टलदेखि लिएर गएर अरू एडमिनिस्ट्रेटिभदेखि लिएर गएर सबै कुरा पोलिटिकल, यिनीहरूको चाहिँ हाम्रो के छ, भेरिएसन कति छ हैन, इन्भाइरोमेन्टल्ली कस्तो छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। त्यही भएर अब हामीले हेऱ्यौँ भने नेपाललाई हिमाली, पहाडी र तराई तीन प्रदेशमा विभाजन गर्दाखेरि अब यसको विशेषता कतिवटा जिल्ला पर्छ, कतिदेखि कति छ यसको हाइटको भेरिएसन, जनसङ्ख्या कति छ हैन, अरू हिमालहरूको बारेमा, जात जातिको बारेमा त पछाडि अझ क्लस्टर गरेर छुट्टै पढ्छौँ। त्यो हिमालमा रहेको र पहाडमा रहेका ठुला जिल्ला र साना जिल्लाहरू कुन कुन छन् हो, यसको बारेमा अब हामी अध्ययन गर्छौँ। यस अन्तर्गत ल हेर्नु त, हिमाली प्रदेश भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? नेपालको नर्दर्न साइडमा उत्तरी भागमा रहेको वाला प्रदेश, जहाँ चाहिँ कतिवटा जिल्ला छ? 21वटा जिल्ला छ। सबैभन्दा पछाडि थपिएको ल हेर्नु त म्याग्दी जिल्ला, यिनीहरू धादिङ, रामेछाप, गोर्खा र पूर्वी रुकुम, यो चाहिँ पछाडि पछाडि रिफर्म भएर गएको जिल्ला हो है। यसरी चाहिँ 21वटा जिल्ला चाहिँ के छ? हिमाली भागमा रहेको छ। क्षेत्रफलको हिसाबले हेर्दाखेरि कुल क्षेत्रफलको 25.5% भूभाग ओगटेको छ भने 10.41% चाहिँ त्यहाँ के छ? जनसङ्ख्या रहेको छ। समुद्री सतहबाट 3350 मिटरदेखि 8848.86 मिटरसम्म चाहिँ के छ? हिमाली प्रदेश फैलिएको छ। अब यसको मुख्य विभाजन हेऱ्यौँ भने तिनवटा भाग, एउटा मुख्य हिमालय जहाँ चाहिँ के छ भने 5000 भन्दा माथिको क्षेत्र छ, जहाँ चाहिँ के छ? 8000 मिटर भन्दा अग्ला आठवटै हिमाल पर्दछन्। यसरी नै भित्री हिमाल भनेको तल्लो रिजनलाई हेर्नु त 2400 देखि 5000 मिटरसम्मको उपत्यका खुम्बु, डोल्पा, मुगु, थाकखोला यिनीहरू पर्छ भने सीमान्त हिमाल भनेको मुख्य हिमालको उत्तरपट्टि, यो हामीले हेऱ्यौँ भने एउटा लेयर हेऱ्यौँ भने यो हिमाल भयो है, यो हिमालको एरियामा हामीले लेयर हेऱ्यौँ भने यो बिचको भाग चाहिँ के पर्छ भने मुख्य हिमाल पर्छ बिचको भाग। यतापट्टिको यो प्लेटो सीमान्त पर्छ भने यतापट्टि चाहिँ के पर्छ? भित्री हिमाल पर्छ। यसरी सम्झिनुपर्छ है। यो हिमाली एरिया हो भने यो बिचतिर यतातिर चाहिँ एकदम हाइटमा रहेका आठवटैवाला हिमालहरू छन्। सीमान्त भनेको चाहिँ यसले चाहिँ तिब्बतको सीमान्तमा सीमामा काम गर्छ कि ठिक्क ठिक्कको हाइटको अलिकति प्लेटो एरिया, अलिकति सम्म एरिया हुनसक्छ यो रिजनमा चाहिँ है। यो त के भयो? भित्री हिमाल नै भइहाल्यो। अब यसको विशेषता हेऱ्यौँ भने 5000 भन्दा माथिको भागलाई के भनिन्छ? स्थायी हिमरेखा भनिन्छ भने यो हिमाली क्षेत्रको सबैभन्दा ठुलो जिल्ला, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, दुइटै सेम हो। सानो जिल्ला चाहिँ के हो? पूर्वी रुकुम हो। यति भयो हिमाली प्रदेशको विशेषता। अब हामी जान्छौँ पहाडी प्रदेशको विशेषतामा। यसरी नै है, पहाडी प्रदेशमा हेऱ्यौँ भने 35वटा जिल्ला रहेको छ। क्षेत्रफलको हिसाबले तराई, हिमाल र पहाड मध्ये सबैभन्दा ठुलो क्षेत्रफल 57.5 र जनसङ्ख्या रहेको छ 39.32%। यसरी नै यसको हाइट भनेको 610 मिटरदेखि 3350 मिटरसँग भ्यारी गरिरहेछ भने यसमा 308वटा स्थानीय तह, 63वटा प्रतिनिधि सभा र 126वटा प्रदेश सभा चाहिँ के छ? निर्वाचन क्षेत्र रहेको छ। तिनवटा भागमा माथि हामीले भित्री, सीमान्त र मुख्य हिमाल जसरी नै पहाडी भागलाई चाहिँ चुरे पर्वत, चुरे पर्वत भनेको के हो? सबैभन्दा दक्षिणतिर रहेको महाभारत पर्वत, यो चाहिँ के हो? त्यसपछिको एरिया र मध्यभूमि भनेको महाभारत पर्वत र हिमालयको दुईटा जोड्ने बिचको टारहरू, उपत्यकाहरू, पासेसहरू, भन्ज्याङहरू रहेको ठाउँलाई चाहिँ हामीले के भन्छौँ? मध्यभूमि भन्छौँ। यो यसको सबैभन्दा ठुलो पहाडी प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुली हो भने सबैभन्दा सानो जिल्ला भक्तपुर रहेको छ। अब हामी जान्छौँ तराईमा। तराई भन्ने बित्तिकै हामीले कृषि होइन त, अन्नको भण्डार सम्झिनु पर्यो है। ल हेर्नु त, यसको हाइट भनेको सबैभन्दा लोवर ठाउँमा रहेको धनुषाको मुसहर्नियादेखि लिएर गएर 610 मिटरसम्मको समथर भूभागलाई हामीले के भन्छौँ? तराई भन्छौँ। देशको कुल क्षेत्रफलको 17% भूभाग, हेर्नु त सबभन्दा कमै छ नि त भूभाग त ओगटाइ, तर पनि पपुलेसनको हिसाबले हेऱ्यौँ भने एकदम डेन्स पपुलेसन, हाई डेन्सिटी भएको 50.27% नेपालको आधा जनसङ्ख्याभन्दा बढी बसिरहेछन् है। त्यो चाहिँ के हो? तराई प्रदेश हो। कतिवटा जिल्ला रहेछ? 21वटा जिल्ला रहेछ भने यसमा 276वटा स्थानीय तह, 78वटा प्रतिनिधि सभा र 156वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको छ। यसको विभाजन पनि तिनवटा छ, खास तराई, भाबर प्रदेश र भित्री मधेस। भित्री मधेसको बारेमा अघि भनिसक्यो हामीले। यस अन्तर्गत पनि के छ? 7वटा जिल्ला पर्दछ है। यस अन्तर्गत के छ? 7वटा जिल्ला पर्दछ, पूर्वदेखि पश्चिमको, अनि कुन ठुलो कुन सानो कुन मध्य भागमा रहेको सब हामीले डिटेलमा भनिसक्यौँ। खास तराई भनेको यो चाहिँ के हो भने दक्षिणतर्फ यो वाला भित्री मधेसदेखि ल हेर्नु है, यो दक्षिणतर्फ चाहिँ भारतसँग जोडिएको एकदम उब्जाउपूर्ण भूभाग छ जुन, त्यसलाई हामीले के भनिन्छ? प्रोपर खास तराई भनिन्छ भने भाबर भनेको चाहिँ के हो? यो चुरे चुरेको दक्षिण भाग र खास तराईलाई दुईटालाई जोड्ने बिचको भागलाई है, त्यसलाई हामीले के भनिन्छ? भाबर प्रदेश भनिन्छ। अब सबैभन्दा ठुलो जिल्ला तराईको कैलाली हो भने सानो जिल्ला चाहिँ के हो? नवलपरासी, मतलब सुस्ता नवलपुर ल हेर्नु त, यो परासी मात्रै भएछ यसमा सुस्ता पूर्व है, नवलपरासी सुस्ता पूर्व, नवलपरासी सुस्ता पूर्व है। यो चाहिँ के हो? यो परासी मात्रै भएछ यसमा। ल हेर्नु, यो चाहिँ सबैभन्दा सानो जिल्ला हो। अब एकचोटि हेर्नु त सर, यो टेबल हेरौँ त एकचोटि। यो टेबलमा के भन्छ भने क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो के रहेछ? पहाडी प्रदेश रहेछ। जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो कुन रहेछ? तराई प्रदेश रहेछ। जिल्ला हेर्नु 21 21 35, सजिलो छ, सम्झिन गाह्रो छैन। स्थानीय तह हेऱ्यौँ भने हिमाली प्रदेशमा 169वटा स्थानीय तह, यसमा पहाडमा 308वटा स्थानीय तह र 276वटा चाहिँ तराईमा स्थानीय तह गरेको छ रहेको छ भने खेतीयोग्य भूमि भनेको एरिया चाहिँ जम्मा 17% एरिया गर्दा पनि 53% भूभाग चाहिँ के छ? खेतीयोग्य छ भने पहाडमा 26% र हिमालमा अत्यन्तै कम 4% मात्रै के छ? खेतीयोग्य भूभाग रहेको पाइन्छ। यो भयो हाम्रो के छ भने भौगोलिक हिसाबले हामीले हेऱ्यौँ विविधता। अब हामी हेर्छौँ हावापानीको हिसाबले के छ त भेरिएसन। ल हेर्नु त एकचोटि, आज यति यो वाला डिटेल हेरेर चाहिँ आजको क्लास हामी हिट गर्छौँ। त्यसपछि हामीले पढ्ने भनेको विभिन्न प्राकृतिक सम्पदाहरू, खनिजहरू कुन ठाउँ कुनको लागि फेमस छदेखि लिएर गएर हाम्रो हिमाली पर्वतहरूको बारेमा सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण हैन, एसकेएलमा सिडिएमए जस्ता फर्मुलाहरू युज गरेर चाहिँ नेक्स्ट क्लास चाहिँ हाम्रो के हो, केमा ओरिएन्टेड हुन्छ अरे? पर्वत, नेपालमा रहेका पर्वत श्रृङ्खलाहरू हैन, जुन हाइएस्ट पिकहरूको देखि लिएर गएर प्राकृतिक सम्पदाहरू के को लागि के फेमस, जस्तै हेर्नु त तामाको लागि तनहुँको बुद्ध खोला हैन, सिसाको लागि कुन मार्फा हो, त्यस्ता कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। आजको क्लास हामी यो हावापानीको बारेमा चाहिँ स्टडी गरेर इन्ड गर्छौँ। 5 प्रकारका हावापानी पाइन्छ नेपालमा। हावापानीको हिसाबले हेऱ्यौँ भने 5 प्रकारका, सरी यो 4 है, 5 प्रकारका हिमाल हावापानी पाइन्छ। यो चाहिँ सबभन्दा साउदर्न पार्टतिरबाट त्यसरी बुझौँ है, यो चाहिँ दक्षिणतिर छ भन्ने बुझौँ, तल्लोपट्टिको बेल्टमा छ भन्ने बुझौँ, सबै त नहुन सक्छ तैपनि अलि धेरै कुरा मिल्छ है। यो चाहिँ के छ भने उत्तरीतिर छ भनौँ, यो चाहिँ के छ उत्तरी भागतिर छ, दक्षिणबाट उत्तर या उत्तरबाट दक्षिण गइरहेछ यो भन्ने कुरा बुझ्नु पर्यो है। अलिकति तराईतिरको एरिया, तराई भाबर भित्री मधेस चुरेको एरिया चाहिँ हाम्रो के छ भने उष्ण मनसुनी। ल हेर्नु त, यसलाई चाहिँ हामीले के भन्छौँ? उष्ण मनसुनी एरिया। यो चाहिँ समुद्र सतहदेखि भनेको हाम्रो त कति छ, 59 मिटर हाइट छ, 59देखि 1200 मिटरसम्म रहेको हावापानी छ। यो चाहिँ के छ अरे गर्मीमा यो टेम्परेचर खासै सोध्दैन है, कहिलेकाहीँ वर्षा चाहिँ सोध्न सक्छ। यो टेम्परेचरवाला चाहिँ इक्जाम पोइन्टेड भ्यूले खासै इम्पोर्टेन्ट छैन है, यो कुरा चाहिँ not important है, यो कुरा के छैन इम्पोर्टेन्ट खासै छैन। यो क्षेत्र कहिलेकाहीँ सोधिन सक्छ, हाइट सोधिन सक्छ, अनि वर्षा सोधिन सक्छ है। विशेषता त हामीलाई थाहा छँदै हुन्छ, के को लागि के फेमस भन्ने बित्तिकै हामीलाई थाहा पाइहालिन्छ है, त्यो विशेषताको बारेमा त हामीले थाहा पाउँछौँ। जस्तै जडीबुटी भन्ने बित्तिकै लेकाली हावापानी सम्झिनु पऱ्यो कि, यहीँ त्यही लेखेर रहन्छ। ल हेर्नु त, जडीबुटी भन्ने बित्तिकै के सम्झिनु पर्यो? लेकाली हावापानी सम्झिनु पर्यो। यसरी तराईको लागि के भन्छ, एकदम कृषिको लागि उत्तम कुन हो भन्यो भने हामीले के भन्नु पर्यो? उष्ण मौसमी भन्नु पर्यो। मान्छे बस्नको लागि हेर्नु त, स्वास्थ्यको लागि कुन ठिक भन्यो भने न्यानो समशीतोष्ण, ठन्डा सिमो के भन्छ समशीतोष्ण, यिनीहरू कुराहरू चाहिँ अलिकति बढी फोकस भएर पढ्नु पर्यो। ल हामी जब उष्ण मौसमी हेरिरहेको थियौँ, यो भनेको अलि तराईको रिजन है, जहाँ चाहिँ 200 मिलिमिटर भन्दा बढी वर्षा हुन्छ, अलि धेरै वर्षा हुन्छ कि जति हाइटतिर गयो, जति माथि माथि गयो हामी त्यति वर्षा कम कम हुँदै जान्छ, जति माथि माथि गयो त्यति चिसो चिसो हुँदै जान्छ है, जति माथि माथि गयो त्यति चाहिँ हाम्रो प्राकृतिक डाइभर्सिटी के भन्छ, हाम्रो विविधता चाहिँ के हुन्छ अलिकति कम कम भएको पनि देखिन्छ है। जस्तै कृषि वनस्पतिको लागि चाहिँ के छ एकदम उत्तम छ। भारतको थार मरुभूमिबाट चल्ने लु पनि के हुन्छ, यो एरियामा पाइन्छ भने प्रमुख स्थानहरू त हामीलाई थाहा छँदैछ, यो पनि हामीलाई थाहा छ है। यो धेरै डिटेलमा त यो थाहा छँदैछ नि त हामीलाई, कुन ठाउँमा कुन तराईमा कुन जिल्लाहरू पर्छ, पहाडको अलि पहाडी एरिया कुन पर्छ, अलिकति माथिल्लो बेल्टको पहाडमा कुन पर्छ, लोअर हिमाली रिजनमा कुन पर्छ, हिमाली रिजनमा कुन पर्छ भन्ने त यो म्यापिङबाटै थाहा पाउनु पर्यो। अर्को छ न्यानो समशीतोष्ण, यो भनेको 1200 मिटरदेखि 2100 मिटरसम्म। ठन्डा समशीतोष्ण यो भनेको 2100 देखि 3350 मिटरसम्म। लेकाली भनेको 3350 देखि 5000 मिटरसम्म, जुन जडीबुटीको लागि फेमस छ भनिसके। हिमाली या टुन्ड्रा हावापानी भन्छ, जुन 5000 भन्दा बढी मिटरमा रहेको एरियालाई चाहिँ हामीले के भन्छौँ, हिमाली हावापानी पाइने एरिया भन्छौँ। यसको क्षेत्र कुन छ, यो भनेको चुरेभन्दा अलिकति माथि, महाभारत बेल्टभन्दा अलिकति कम। ठन्डा चाहिँ के छ भने महाभारत पर्वतको माथिल्लो भाग, यो भनेको हिमाली क्षेत्रको तल्लो भाग हो लेकाली भने माथि हिमाली क्षेत्रमा पाइने चाहिँ के हो, लेकाली या सरी हिमाली वा टुन्ड्रा हावापानी हो। यसरी हामीले वर्षा हेऱ्यौँ भने दक्षिणतिर 250 मिटरसम्म हुन्छ न्यानो समशीतोष्ण भने उत्तरतर्फ चाहिँ 125। ठन्डा समशीतोष्ण मौसममा हावापानीमा चाहिँ कति मिलिमिटर, 100 मिलिमिटर मात्रै वर्षा हुँदो रहेछ भने लेकालीमा 50 मिलिमिटर। यसरी नै माथि टुन्ड्रा एरियामा चाहिँ वर्षा हुँदैन, सधैँ के हुन्छ, हिमपात मात्रै परिरहेको हुन्छ। अब विशेषता हामीले के भन्यौँ, यो जडीबुटीको लागि फेमस, यिनीहरू दुइटा अलि बस्नको लागि एरियाको लागि फेमस, जस्तै हामी काठमाडौँमा बस्छौँ, काठमाडौँ जस्तो एरियामा बस्छौँ, ठिकै ठिकै इन्भाइरोमेन्टमा होइन हो। अर्को यो उष्ण मनसुनी भनेको चाहिँ खेतीपातीको लागि, वनस्पतिको लागि एकदमै फेमस एरिया हो। यसरी हामीले नेपालको हावापानीको वर्गीकरण गर्दा नेपालमा 5 प्रकारका हावापानी पाइँदो रहेछ। उष्ण मौसमी हावापानी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली हावापानी, हिमाली हावापानी। अब कहिलेकाहीँ हामीलाई यो के भन्छ प्लान्ट दिन्छ कि, जस्तै यतातिर चाहिँ हाम्रो साल फरेस्टहरू, यतातिर के साल फरेस्ट, साल, सिसौ, सिसौ होइन, यस्तो साल फरेस्टहरू पाउँछ भने यतातिर यो ठन्डातिर चाहिँ हाम्रो के हुन्छ, यतातिर जाउँ, यो रिजनतिर चाहिँ कोनिफेरस, हेर्नु त यतातिर चाहिँ के भने जस्तै यो एरियातिर चाहिँ हाम्रो के हुन सक्छ, न्यानो समशीतोष्ण भनेको 1200 देखि 2100 मिटरसम्म भनेको हाम्रो के हुन सक्छ भने उत्तिस होइन, यिनीहरू जस्ता। यतातिर तल्लो बेल्टमा चाहिँ के हुन्छ, साल सिसो हुन्छ भने यतापट्टि चाहिँ के हुन्छ, कोनिफेरस। यतातिर चाहिँ के हुन्छ, यो खासै प्लान्टहरू हुँदैन, मोसेसहरू, लाइकेनहरू, च्याउ झ्याउ भन्छौँ नि हामी, यसलाई सिएचएन लाइकेनहरू, यिनीहरू मात्रै पाउँछ माथिल्लो रिजनमा चाहिँ है। कहिलेकाहीँ प्लान्ट सोधिदिन सक्छ। यो कोनिफेरस भनेको के हो, जस्तै त्यो हामी सल्लाह भन्छौँ नि, सल्लो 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 है, यिनीहरू पाइनसहरू चाहिँ माथि पाइन्छ भने तल चाहिँ के हुन्छ भने यो पात झर्नेवाला है, पात झर्नेवाला, यिनीहरूको त पात झर्दैन, यो पात झर्नेवाला टाइपको साल सिसौहरू चाहिँ के हुन्छ, तल्लो रिजनमा उष्ण मौसमी हावापानीमा चाहिँ के पाइन्छ, यस्ता प्लान्टहरू पाइन्छ। हामी आजको क्लासमा यतिमा एन्ड गर्छौँ। भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भने प्राकृतिक सम्पदा रिलेटेड र हिमालहरू रिलेटेड चाहिँ हामी फर्मुला सहित ट्रिक सहित चाहिँ पढ्छौँ। आजको लागि हस्, thank you.